छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी सभा पोखरी होइन, यहाँ जाँदैछौँ सभा पोखरी। यो चाहिँ धर्मढोका है, सभा पोखरीको धर्मढोका। अब यो चाहिँ तेह्रथुम र धनकुटाको सङ्गम स्थल, जहाँ भोटेखर्क भनेर एक प्रख्यात पनि छ। त्यस ठाउँमा चाहिँ सभा पोखरी शङ्खसभाको सभा पोखरी धामबाट यहाँ चाहिँ शाखा ल्याइएको छ। र मलाई जहाँसम्म लाग्छ शाखा पनि एउटा मात्रै यहाँ मात्रै हो जस्तो लाग्छ होइन, सभा पोखरीको शाखा। त्यहाँ जाँदैछौँ हामी। हामी चाहिँ ठ्याक्कै सभा पोखरी फाइनली आइपुगेको छ। सभा पोखरीको शाखा यो माथि देखेको गणेश टावर, जुन चाहिँ मूर्तिढुङ्गाको सबैभन्दा अग्लो स्थान पनि हो त्यो महालक्ष्मी नगरपालिकाको अहिलेको, जुन टावरको नाम रहेको छ गणेश टावर। हामी यहाँ जाँदैछौँ सभा पोखरी धाम, जहाँ चाहिँ माथिको सभा पोखरी पुग्न नसक्नेहरूको लागि माथिबाटै शिला ल्याएर चाहिँ यहाँ स्थापना गरिएको हो यस सभा पोखरी धाम। यहाँ हाम्रो भाइरल आन्टी हुनुहुन्छ यहाँनिर होइन, सभा पोखरीको लागि।
ल ल ल, हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला सबैजनालाई नमस्कार।
ल ल है ल, मेरो आन्टीले भनेको मानिदिनुहोस् है।
के अरे हाम्रो यो
हामी कहाँ जाँदैछौँ आन्टी अहिले?
सभा पोखरी जाँदैछौँ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म। हामीलाई माया गरिदिनु, हाम्रो सभा पोखरीलाई पनि माया गरिदिनु होला।
दर्शन गर्न आउनु होला।
दर्शन गर्न आएको छौँ हामी आज चाहिँ धेरै वर्षपछि। हजुरहरू सबैजना आएर हेरिदिनु होला हाम्रो सभा पोखरीलाई भन्दै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
यहाँ चाहिँ पार्टी पनि छन् यहाँनिर, पिकनिक स्पट पनि हो यो चाहिँ एक प्रकारको पिकनिक स्पट माथि नै छन् पिकनिक स्पट एक किसिमको।
पानी चाहिँ कहाँको हो?
सभा पोखरीको शाखा सभा पोखरी मन्दिर, जुन यो पोखरी चाहिँ यहाँनिर यतापट्टि हुनुहुन्छ। यहाँ पोखरी चाहिँ यसरी यतापट्टि हुनुहुन्छ। यहाँ चाहिँ पानी पनि ओतीबाट उगान ए पानी उम्रेको ठाउँ हो यो। ए मुख्य पोखरी यो हो। यहाँबाट यता चाहिँ मन्दिर स्थापना गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी अब यहाँ थोरै म देखाउन गइरहेको छु, जुन माथि सभा पोखरी मुख्य सभाधामबाट ल्याइएको शाखा चाहिँ होइन, त्यहाँबाट ल्याइएको जुन मूर्ति एउटा यहाँ लिएर चाहिँ यहाँ चाहिँ यसमा राखिएको छ। मुख्य चाहिँ यो हो भने पोखरी यता हुनुहुन्छ है। पोखरी पछि निर्माण गरिएको मन्दिर हो यो। यो हामीले थाहा पाउँदा पनि यहाँनिर पानी सानो उम्रिन्थ्यो। मैले थाहा पहिले कति उम्रिन्थ्यो थाहा छैन, तर पछाडि चाहिँ यहाँ पानी सानो उम्रिन्थ्यो। पछि यो पोखरी ल्याइसकेपछि यहाँ चाहिँ पानीको स्रोत चाहिँ बढेको मैले पनि मूल्याङ्कन गरेको छु। एकदमै रमणीय ठाउँ छ यो, तर यहाँ चाहिँ जीर्ण हुँदै गएछ। अब यसलाई रङरोगन गर्ने कार्यहरू गर्नुपर्ने स्थिति देखिएको छ यसमा। यसको लागि एकदमै यो पिकनिक स्पट पनि हो। यहाँनिर पानीको सुविधा छ, पिकनिक खानाको लागि पार्टीहरू पनि बनाइएको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। तर यो पार्टी त्यहाँ आउनुभएको छैन अहिले पोखरीमा। सभा पोखरी मैले माथिको सभा पोखरीको भिडियो बनाइसकेको थिएँ होइन, यहाँ आएर शाखामा पनि आज बनाउने अवसर मिल्यो, एकदमै खुसी छु म। यसरी पूजा अर्चना चाहिँ यसरी गरिन्छ है।
अलि साइड गरिदिनु भाइ।